मेरो कुरा चाहिँ छुट्टै छ आज होइन। म चाहिँ इमाडोलको पानीको इतिहासबारे भन्छु। अब म त्यस्तो बोल्ने मान्छे होइन, म धारावाहिक बोल्न पनि जान्दिनँ। मेरो कुरा मिलाएर बुझिदिनु होला है सबले। इतिहासबारे बुझौँ न पानी के रहेछ। त्यसै पानी पानी भनेर कहाँ हुन्छ यहाँ, होइन? अब इमाडोलमा हेर्नुहोस्, पहिला के थियो भने हाम्रो घर घरबाट कम्तीमा 500, 600, 1 किलोमिटर टाढा गएर हाम्रा दिदीबहिनी भाउजू मेरो श्रीमतीले पनि माटाको गाग्रामा पित्तलको गाग्रामा पानी बोक्नुहुन्थ्यो होइन। त्यसरी हामी पानी बोक्थ्यौँ, पानी खान्थ्यौँ। यहाँ मात्र होइन कि मेरो घर पुरानो घरबाट हामी फुलबारी मार्ग, फुलबारी मार्ग भनेको तपाईँको माधव नेपालको घरबाट ओर्लिने बाटोमा त्यहाँसम्म हामी पानी लिन जान्थ्यौँ। पानी गाह्रो समस्या हेर्नुहोस् है। अब पछि के भयो त, पहिलाको प्रधान पञ्चहरूले गर्नुभयो, धेरै काम गर्नुभयो, कति ठाउँमा ढुङ्गे धारामा पानी चलाउनु भयो, ठाउँ ठाउँमा सानो सानो धारो चलाउनु भयो होइन। फेरि मैले भन्दा हुन्छ, मेरो बुवा प्रधान पञ्च हुँदाखेरि दुई तिन ठाउँमा धारो चलाउनु भएको छ। त्यहाँ ढुङ्गे धारो अहिले बाटो बन्दा पुरियो। यहाँबाट यहीँबाट जान्थ्यो, मुहान थियो, पछि भट्टाले गर्दा सबै खाइदियो। इमाडोलमा भन्दाखेरि अब फेरि अन्य नसुन्नु, इँटा भट्टाले गर्दा पनि पानीको मुहान धेरै सुक्यो। कुलो पनि नचल्ने, कुलो उतै चल्ने, यता पानी नहुने, तपाईँको पाइप पनि फुराइदियो होला इँटा भट्टाले। त्यो पाइपबाट पानी पनि लिएर इँटा बारेमा पनि हुनसक्छ। अब पछि के हो त, खानेपानी संस्थानले पानी दियो यहाँ 6 इन्ची पानी। तपाईँको कहाँबाट आउँथ्यो भने यो चुलीखेलदेखि पानी ल्याउने, यो पाइप यहाँसम्म आएको हुनुपर्छ डट्टीसम्म। महेन्द्र आदर्श स्कुलसम्म पुगेको छ। हाम्रो घरतिर सार्वजनिक धारो पनि दिएको छ, व्यक्तिगत धारो पानी हामीले 8-10 वर्ष यति पानी खायौँ कि अब त्यो खेलो खेलो पानी ट्याङ्की राखी चलाउनु हुन्थेन, धारोको पानी। त्यसपछि के भयो त, घर बन्दै गयो, उता घर बन्दै गयो गयो गयो, पानीको स्रोत एउटै छ, केही छैन, पानी सुक्दै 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 पानी गयो, आएन पानी। पछि हाम्रो यहाँ हरिप्रसाद पौडेलले पनि 3-4वटा बोरिङ गर्नुभयो, हेर्नुहोस् है, नाम पनि लिनुपर्छ। उहाँले गर्नुभयो, पानी कहीँ आयो, कहीँ ग्यास आयो, कहीँ ग्यासबाट खाना पकाउनु धेरै मान्छेहरूले त्यो चल्यो। पछि म पनि निर्वाचित भएँ, यहाँ त पानीको ठुलो समस्या होइन। त खोज्दै जाँदा के गर्दा गर्दा हामीले चाहिँ दुई चारवटा इनार पनि बनाएको इनारमा अझ पनि छ जस्तो लाग्छ मलाई। हामीले सक्ने त्यो बेला एउटा इनार बनाइदिएपछि मान्छे कति खुसी हुने कि अब वाह यस्तो वाह वाह पाउने है, त्यस्तो बेला थियो। अनि त्यसपछि अब खानेपानी विभागले एउटा प्रोजेक्ट ल्यायो। हेर्नुहोस् यहाँ पानी, यहाँ चाहिँ नि इमाडोल एकदम पाका पुल भएको हुनाले यहाँ दिने भन्ने कुरा हो। त्यसमा प्रोजेक्ट पनि संसदबाट पैसा के भनौँ, बजेटमा पैसा पनि पऱ्यो, पैसा आउने भयो। त्यसमा काम कसले गर्नुभयो भन्नु चाहिँ त्यो बेला हामीले गाविसबाट, अब अहिले जस्तो थिएन, पहिला गाविसबाटै उपभोक्ता समिति बन्नुहुन्थ्यो। उपभोक्ता समितिको अध्यक्ष यहीँ हुनुहुन्छ हाम्रो रामबहादुर विष्ट दाइलाई हामीले बनायौँ। पूर्णबहादुर विष्ट, अब को को बिर्सेँ मैले अब चाहिँ अब कतिले बुझ्यो। उहाँहरू यति खट्नुभयो होइन, म पनि खटाएको छैन होला, म अलिक सहयोग गरेँ। उहाँहरू आफै त्यो के भन्छ, के मिसिन भन्छ नि, नाप हेर्ने त्यो फेरलाई होइन, आफै लिएर घर घर ठाउँ ठाउँमा कुरा कामचा गर्ने झार बाँधेर खुब खट्नु भयो ल। खटेको कुरा भन्नुपर्छ। म चाहिँ 2-3 जना गएँ, हाम्रै गाविसको पैसा अथवा मेरै पकेटको पैसाले हामीले भात खायौँ जस्तो लाग्छ, पैसै हुँदैन गाविसमा होइन त, यो भन्नु पऱ्यो नि त, सुरुको कुरा यो। अब त्यसपछि अब मेरो पदनिषेध के के भयो मलाई त्यो पनि थाहा छैन धेरै कुराहरू। पछि गइयो, अनि पानी आएन के आएन, पानी दिएन, कहिले के भयो कसो भयो यहाँ भयो तपाईँको भयो नि त। गोदावरीको अध्यक्षले रोक्नुभयो, एकचोटि हेर्नुहोस्, बाहिरको अध्यक्षले रोक्नुभयो। उहाँले के भन्नुभयो भने किशोर आफ्नो छोरो मर्नुभन्दा मित छोरो मरेर राम्रो नि भन्नुभयो क्या। के भने होला भने त बुझ्नु नि कुरा, आफ्नो छोरो उहाँले खाइरहेको पानी हामीले खायो भने त उहाँको छोरो मरेर छोरो हो नि त, तर मित छोरो मरेर राम्रो, एक दिन फलफुल बोकेर गयो भेट्यो ए भनेर सिद्धियो। हेर्नुहोस् है, अब जनप्रतिनिधि उहाँले एउटा के काम पनि रोक्नुभयो भन्नुहुन्छ भने यहाँ हरसिद्धि जग्गा गिर्ती योजना आयोजना भनेर आएको थियो। हाम्रो सिडोपाखा, ओचु, समेको केही ठाउँ, हरसिद्धि ठैबा लगायत त्यहाँ खानेपानी ढल, अब स्विमिङ पुल, स्टेडियम भनेर ठुलो प्रोजेक्ट विभिन्न गाउँमा छलफल, हाम्रो गाउँमा छलफल गरेँ मैले। यहाँका मान्छेहरू मान्नु भएको थियो, जग्गा सबै खाली थियो, घरै छैन यहाँ होइन। के हरसिद्धिमा ठैबा गएपछि के भन्नुभयो उहाँहरूले, हाम्रो धान खाने खेत कहाँ दिन्छौँ, नयाँ मान्छे आयो भने यहाँ बस्ती पर्छ, हाम्रो राजनीति बिग्रिन्छ भन्नु। अब के भयो त अहिले? त्यहाँ धान फल्यो अहिले हेर्नु त, घर फल्यो अस्त व्यस्त, न ढल छ न पानी छ न बाटो छ, हिलो छ, भर्खर ढल हालिरहेको जस्तो लाग्छ। हेर्नुहोस् है, कस्तो सोच नभएको जनप्रतिनिधिहरू। म त अब त्यो बेला म त 24, 25, 26 वर्ष मान्छे कति खुसी नि, ओहो काम त ल हुन्ला गर्ला भने हामी त जे पनि गरे पनि गरिहाल्ने हो, जे पनि अगाडि बढ्ने होस् नहोस् गरिहाल्ने भन्ने क्या। म बोल्न जान्दैन, काममा पनि अगाडि बढ्ने मान्छे हो होइन। कति सफल भए कति असफल भए म अलग कुरा हो। अब पानी चाहिँ नि यहाँ एकदम यो इमाडोल हामी म पहिला पहिला कति वर्ष जग्गा घर सोच्दाखेरि इमाडोलमा पानी छैन है भनिदिन्थ्यो सबैले, पानी विचार गरेर आउनुहोस् है भन्छु म। अहिले पनि कोठा सोद्धाखेरि घर लिने जग्गा लिने मान्छेहरूलाई इमाडोलमा पानीको समस्या छ, पानीको व्यवस्था गर्नुहुन्छ भने आउनुहोस्, नत्र नआउनुहोस् भन्छु। अब यो पानीमा के छ भन्नुहुन्छ भने यहाँ कस्तो छ समस्या भने आफूले खाएपछि अरूले नखाउँ भन्ने छ नि हाम्रो यहाँ। अब ढल पनि जोड्न दिँदैन हाम्रो, एउटा वडाले एउटा वडाले ढल पनि जोड्न दिँदैन, त्यो स्थिति पनि छ। अब पानी त झन् कसले दिन्छ, आफूले खाएर पानी अरूले नखाओस् भन्छ। अब ती नगरपालिका हेर्नुहोस्, हाम्रो पुलपारी पानी आउँछ, अब ढिलो चाँडो त्यहाँ पानी आइरहेको हुन्छ, हप्ताको दुईचोटि आउला अहिले, पहिला हप्ताको डेली आउँथ्यो भने अहिले एक दुईचोटि आउला। ती पुलवारी पानी आउँदैन। मैले 53 सालमा त्यो थाहा पाएर मैले अब यहाँ पानी हाम्रो नचढ्ने वर्गको उकालो छ नि, यो दुधसन्धाको उकालो, त्यो पानी नचढ्ने भएपछि तलको मान्छेले पानी खाइरहेको छ, तल भेगको हाम्रो साथीहरू सबैले पानी खाइरहनु भएको छ, पानी आइरहन्छ टाइममा। अनि त्यहाँ धारा जोड्न नदिने, उहाँले खाइरहेको पाएँ भनेर होइन। अनि मैले कुरा बुझ्दा ल तपाईँहरू घरकोबाट पाइप ल्याउनु, तपाईँहरू 2 इन्ची पाइप ल्याएर हामीले पानी खायौँ। हेर्नु है कस्तो विडम्बना, घरकोबाट ल्याउनु पऱ्यो नि, हामी 8-10 जना ल्यायौँ, पानी खायौँ होइन। अब त्यस कारण चाहिँ अब अनि पानी आएन भने पानी गर्ने, यहाँको लागि डेलिगेसन जाने, हामी पनि सहयोग गर्ने जान्थ्यौँ खानेपानी संस्थामा। अहिले ब्लक हुँदा पनि म जान्थेँ। हाम्रो अमृतकै वडाध्यक्षको कुरा चाहिँ खानेपानीको प्राविधिकै हुनुहुन्थ्यो। उहाँले कत्रो ब्लक खोलिदिनु भएको चक्रपथा हेर्नुहोस्, त्यस्तो ब्लक रहेछ, उहाँलाई थाहा रहेछ क्या, त्यो पाइप यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, मैले हालेको भनेर कत्रो ठुलो ब्लक त कान्तिपुर न्युज पनि आएको थियो पेपरमा, हामीले ब्लक पनि खोल्यौँ। अनि पानी आएन भन्ने, अब डेलिगेसन जाने, अनि किन आएन भनेर एकचोटि हो कि होइन भनेर मैले पुरानो कुरा सम्झाउनु खोजेको, पानीको ग्यास अब मिल्यो मिलेन सुन्नु होला। अनि हाम्रो लुबुको त्यहाँ हरिगोविन्द श्रेष्ठ भन्ने त्यहाँ इन्जिनियर हुनुहुन्थ्यो, उहाँले किशोरजी तपाईँ जानु पर्यो तपाईँ गाउँमा भनेर गएको पानी बिहान चेक गर्न जाँदा कति मान्छेहरूले धाराको पानी खोलेर इनारमा हालिरहेका सबै। यो सही कुरा होइन रहेछ नि, म इमाडोलै बस्दिनँ ल, आफू ब्लक गर्नु पऱ्यो भने अरूले खान पाउँछ नि, सब इनारमा पानी हालेर हेर्नु त धाराको पानी। अब के भयो त, यस्तो ठाउँ छ यो। अनि आफूलाई चाहियो, म भए भयो भन्छ। मैले फोटो मैले यति दान बिहान हाम्रो पानीको लागि यस्तो समस्या पनि छैन होइन। म के भन्छु भने अब पानीको लागि यहाँ स्रोत हामी पनि हिँड्यौँ, गऱ्यौँ, खट्यौँ, घुम्यौँ, सकेन। म त के भन्छु भने अन्यथा नसोच्नु होला। अब यो मेलम्चीको डिपिआर पनि भिसिया छ, डिपिआर यो पानी आउने होइन, यो त मान्छे झुक्काउने मात्रै हो। हामीले अहिले यहाँ कुरा बेचिरहेको छ, सबैले कुरा बेचिरहेको छन्, काम बेच्नु पऱ्यो, सिप बेच्नु पऱ्यो, मिहिनेत बेच्नु पऱ्यो, पानी ल्याउने काम बेच्नु पऱ्यो, कुरा बेचेर केही ठुलो हुँदैन।
अहिले पछि विचार राख्ने बेला राखेर अगाडिको मान्छेले गरिरहेछन्, अरूले म नि एउटा कुरा राख्छु भन्ने पछि त्यो बेला राख्ने, अहिले नगर्ने, अहिले यता दिने, अनि त्यसमा आफूले राख्ने विचार सबैलाई विचार ओपन हो नि त।
मैले पनि ठुलो कुरा गर्ने होला होइन, तर मैले ठुलो कुरा गरेँ। तर म के भन्छु भने अन्यथा नलिनुहोस्, यो नगरपालिकालाई पनि हाम्रो ललितपुर महानगरपालिका काट्नुपर्छ पानी खान ल, अनि मेलम्ची पानी खान पाइन्छ। एउटा मेयर मेम्बर घट्छ के हो त, वडा वडा बढ्छ बरु। म त पहिल्यै म पक्षमा थिएँ, हाम्रो एक र दुई त उही काट्योस् भनेर भन्दै यो खानेपानी चाहिने यो हिमालय खानेपानी त सर्व उपभोक्ता समिति पहिलो तथा दोस्रो साधारण सभा सफल होस् भन्दै गुलमा नेता नबनाऊ, काम गर्ने मान्छे आउँ, काम गर्ने ठुलो कुरा हेर्नुहोस्। यहाँ उपभोक्ता समिति गर्ने, दर्ता गर्ने, ट्याक्समा जाने, यहाँ ट्याक्सको पनि कुराहरू छ। यहाँ कति उपभोक्ता समिति, वडा समिति, यो टोल समिति दर्ता हुनु ट्याक्समा कति नवीकरण हुनु भएको छैन, कर त लिनु भएन। भोलि तपाईँहरूलाई ठुलो समस्या आउँछ, एउटाले छोड्छ अर्को जान्छ, अर्को जान्छ। यहाँ भोलि जसले खाता सञ्चालन गर्छ उसको पुरै खाता बन्द हुन्छ, घर जग्गा बिक्री बन्द हुन्छ, व्यवसाय छ व्यवसाय बन्द हुन्छ। विचार यो पनि विचार गर्नु है साथीहरूले, यो ट्याक्सको विषयमा उपभोक्ता समितिमा बस्ने साथीहरूले, प्यानमा फुट राख्ने साथीहरूले भन्दै तपाईँहरू सुखमय होस्, स्वस्थ रहनुहोस्, बचिरहनुहोस्। फेरि मैले हाम्रो एकजना दाई विष्णु दाई फेरि सम्झेँ, उहाँको योगदानलाई म बिर्सिन सक्दिनँ। हस्, धन्यवाद, नमस्कार। केही बोल्दाखेरि तलमाथि भयो है, क्षमा भाव। हस्, नमस्कार।
धन्यवाद शुभकामना मन्तव्यको लागि किशोर केसी दाईलाई। अब योभन्दा पछाडि हामी फ्लोर ओपन गर्नेछौँ र आफ्नो आफ्नो गुनासाहरू केही भएमा।